नेपाल विद्यालय कर्मचारी परिषदले भर्खरै एउटा जम्मा 40 सेकेन्डको तर निकै भावुक वकालत अभियान बाहिर ल्याएको छ। सुन्दा जम्मा 40 सेकेन्ड त हो नि जस्तो लाग्न सक्छ, तर यसभित्र उठाइएका मुद्दाहरू साँच्चीकै गम्भीर छन्। आजको यस विश्लेषणमा हामी यही अभियानले अघि सारेका मागहरू र यसभित्र लुकेका गहिरा सन्देशहरूको निष्पक्ष चिरफाड गर्नेछौँ। सुरु गरौँ है त। ठिक छ, अब यसलाई अलिक गहिरिएर हेरौँ। यो अभियानको सुरुवात नै निकै रोचक र शोचनीय ढङ्गले भएको छ। यहाँ कर्मचारीहरूलाई केवल काम गर्ने मान्छे मात्र भनेको छैन नि, उनीहरूलाई त सिधै शिक्षा प्रणालीको अदृश्य मेरुदण्ड भनेर चिनाइएको छ। पक्कै पनि जसरी मेरुदण्ड बिना हाम्रो शरीर उभिँदैन, त्यसैगरी यी कर्मचारीहरू बिना कुनै पनि विद्यालय चल्न त सक्दैन। तर यहाँ अभियानले औँल्याउन खोजेको विडम्बना के हो भने यो मेरुदण्डलाई खासै कसैले देखिरहेको छैन। साँच्चै यसो विचार गरौँ त, बिहान सबेरै विद्यालयको ताला खोल्ने, कक्षाकोठा चिटिक्क पार्ने र दिनभरिका ती लामा र झन्झटिला कागजी प्रक्रियाहरू मिलाउने काम कसले गर्छ? यी त्यस्ता आधारभूत कुरा हुन् जसबिना कुनै पनि शैक्षिक गतिविधि अघि बढ्नै सक्दैन। हो, अभियानले यिनै दैनिक कामहरूलाई अगाडि सारेर यी अदृश्य कर्मचारीहरूको वास्तविक सङ्घर्ष र उनीहरूको अपरिहार्य महत्त्वलाई एकदमै छर्लङ्ग पारेको छ।
अब यहाँनिर आइपुग्दा यो अभियान आफ्नो मुख्य गुनासोतर्फ मोडिन्छ। महत्त्वलाई स्थापित गरिसकेपछि अब कुरा पहिचानको मात्र रहँदैन। यहाँ एउटा गहिरो अन्यायको महसुस गराइएको छ। त्यो हो समान काम तर असमान व्यवहार। काममा कुनै पनि कमी नहुँदा नहुँदै पनि किन यति ठूलो आर्थिक र व्यवहारिक भिन्नता छ त? यो एकदमै गम्भीर प्रश्न यहाँ खडा गरिएको छ।
र यसले नि परिषदले दाबी गरिरहेको ठ्याक्कै असमानता के हो भन्ने कुरा एकदमै उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ। एकातिर उस्तै काम उस्तै जिम्मेवारी छ, अर्थात् अन्य कर्मचारीहरू सरह नै उनीहरूको काँधमा उत्तिकै भारी छ। तर अर्कोतर्फ त्यसको बदलामा पाउनुपर्ने समान तलब, सेवा सुविधा र सुरक्षाको भने पूर्ण रूपमा अभाव छ। एउटै प्रकृतिको काममा पनि पारिश्रमिकमा देखिएको यो आकाश जमिनको फरक नै यस अभियानको सबैभन्दा प्रमुख र ठूलो गुनासो हो।
यहाँसम्म आइपुग्दा अभियानको स्वर अचानक अलिकति परिवर्तन हुन्छ, अलि बढी वस्तुगत र दृढ बन्दै जान्छ। व्यक्तिगत दुःख र दैनिक सङ्घर्षबाट माथि उठेर अब कुरा समग्र प्रणाली र नीति निर्माणको असफलतातिर मोडिन्छ। यो केवल एउटा वा दुईटा विद्यालयको मात्र समस्या होइन, यो त सिङ्गो राज्य संयन्त्रकै कमजोरीसँग जोडिएको विषय हो भन्ने कुरा यसमा स्पष्ट रूपमा उठाइएको छ।
परिषदका अनुसार यो सम्पूर्ण समस्याको जड भनेकै यी तीनवटा मुख्य संस्थागत बाधाहरू हुन्। पहिलो कुरा अस्पष्ट नीति, कसले के पाउने, कसको जिम्मेवारी के हुने भन्ने नै अन्यल छ। दोस्रो, कमजोर कार्यान्वयन, भएका एकाध नीतिहरू पनि व्यवहारमा लागू हुन सकेका छैनन्। र तेस्रो, अधुरा सम्झौताहरू, विगतमा सहमति त भए तर ती कागजमै मात्र सीमित रहे। यी तीन कारणले सिर्जना गरेको ठूलो खाडलले गर्दा नै विद्यालयका कर्मचारीहरू आज कुनै पनि भरपर्दो सामाजिक सुरक्षाको जालो बिना नै काम गर्न बाध्य छन्। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि, यो बिन्दुमा आइपुग्दा अभियानको स्वर साँच्चीकै शक्तिशाली र अझ बढी दृढ बन्न पुग्छ। यो परिवर्तनले सन्देशको उत्कर्षलाई सङ्केत गर्छ। अब यो केवल एउटा गुनासो मात्र रहेन, यो त एउटा स्पष्ट र बलियो आह्वानमा परिणत भएको छ। र यहाँबाट सुरु हुन्छ उनीहरूको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण माग, विभेद अन्त्यको आह्वान।
त्यसैले यहाँको सबैभन्दा महत्त्वपूर्ण चिरो कुरो के हो भने यो सम्पूर्ण 40 सेकेन्डको अभियान, यसका सबै दृश्य र आवाजहरू अन्ततः एउटा सरल तर अत्यन्तै शक्तिशाली समीकरणमा आएर जोडिन्छन्। त्यो हो समान काम बराबर समान तलब। यो कुनै जटिल र नबुझिने सिद्धान्त पटक्कै होइन, यो त न्याय र समानताको विश्वव्यापी मान्यता नै हो। कसैले पनि बेवास्ता गर्न नसक्ने गरी ठ्याक्कै यही सन्देश स्थापित गर्नु नै यस अभियानको मुख्य उद्देश्य देखिन्छ।
यो मागको हतारो र गम्भीरतालाई यसको अन्तिम वाक्यले एकदमै प्रष्ट पार्छ। परिषदले अब भविष्यका ती मिठा आश्वासनहरू मात्रै खोजिरहेको छैन। अहिले नै अब ढिलो नगरी भन्ने यो शब्दावलीले के स्पष्ट पार्छ भने धैर्यको बाँध अब टुटिसकेको छ। सेवा सुविधा र सामाजिक सुरक्षाको विषयमा तत्काल कदम चालिनुपर्छ भन्ने उनीहरूको एकदमै दृढ अडान छ। यो केवल एउटा सामान्य अनुरोध होइन है, यो त तत्काल न्यायको दाबी हो। यो समग्र विश्लेषणपछि एउटा निकै गम्भीर प्रश्न उब्जिन्छ। दशकौंदेखि विद्यालयलाई टिकाइराख्ने यी अदृश्य मेरुदण्डहरूले के अब साँच्चै नै आफूले माग गरे जस्तै बिना कुनै ढिलाइ न्याय पाउनेछन् त? परिषदको यो दृढ अडानले पक्कै पनि यी अत्यावश्यक कर्मचारीहरूको भविष्य र समग्र शिक्षा प्रणालीभित्रको समानताको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ।